नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केही समय अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबारे गर्नुभएको टिप्पणी अहिले आएर भाइरल भएको छ। अध्यक्ष ओलीबारे गगनको भनाइ थियो कि केपी ओली भनेको कीर्ति प्रसाद ओली हो, खड्ग प्रसाद ओली होइन। केबाट खड्ग प्रसाद होइन, कीर्ति प्रसाद हो। महामन्त्री थापाको यो भनाइ छोटोमा सुनिहालौँ।
केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो।
आफैले कीर्ति प्रसाद भनेर न्वारन गरिदिएका नेतालाई प्रधानमन्त्री बनाउन भोलि गगन कुमार थापा समेत वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने र पछि ओलीलाई विश्वासको मत दिन विवश हुनुभएको छ, लाचार हुनुभएको छ। आफूले बितेका दिनमा यसरी ओलीबारे गरेका टिप्पणी अहिले आफैले सुन्नुपर्दा र उहाँलाई नै प्रधानमन्त्रीका रूपमा विश्वासको मत दिनुपर्दा गगन थापालाई कति पीडा हुन्छ होला। अनि यता स्वयं केपी शर्मा ओलीले प्रचण्डसँग यारी गरेपछि भन्नुभएको थियो, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउला, 84सम्म यस्तो यारीलाई कायम राखौला। 84 त भन्ने कुरा मात्रै रहेछ दर्शकबिन। ओली जतिका ठुला नेताले भनेपछि दुनियाँले विश्वास पनि गरे, तर 4 महिनामै ओलीले पनि प्रचण्डलाई हुत्याएर अब सिंहदरबार र बालुवाटारमा विराजमान हुने तयारी गरिसक्नु भएको छ। त्यो बेला ओलीले भन्नुहुन्थ्यो कि यदि हामीले 76(2) अन्तर्गतको मिलिजुली सरकारलाई विश्वासको मत दिएनौँ भने संविधानको त्यो धाराको च्याप्टर क्लोज हुन्छ अनि 76(3) अन्तर्गत संसदमा रहेको सबैभन्दा ठूलो दल अर्थात् नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परमुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै पनि सङ्कल्प केही नभएको सरकार बन्छ। ओलीको यो भनाइ पनि छोटोमा सुनिहालौँ।
यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परामुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै संकल्प केही नभएको त्यस्तो सरकार बन्छ।
ओलीले यहाँ नाम नलिए पनि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो भने त्यो स्वाभिमान नै बिनाको सरकार हुनेछ भन्ने दावी गर्नुभएको थियो। तर अब एमाले 18 महिनापछि तिनै देउवालाई प्रधानमन्त्रीमा अघि सार्नेछ। त्यो बेला एमाले गङ्गाजल छर्किएपछि देउवाको सरकार स्वतः स्वाभिमानी बन्नेछ। यस्तो स्वाभिमानी सरकार बनाउने जुन चमत्कारिक गुण एमालेमा छ वा भनौँ अध्यक्ष ओलीमा छ, दुनियाँमा यस्तो तिलस्मी शक्ति अन्त खोज्दा पनि पाइँदैन। हिजो एउटा मिलिजुली सरकार ढल्दा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन् भनेर ठोकुवा गर्ने अध्यक्ष ओली अहिले त्यही मिलिजुली सरकार ढल्दा चाहिँ उनी प्रधानमन्त्री बन्न नसक्ने र संविधानको धारा 76(3) सक्रिय हुने दावी गरिरहनु भएको छ। संविधानकै व्याख्या पनि अब अरूले गरिरहनु परेन। आफ्नो स्वार्थ जसरी पुरा हुन्छ संविधानको व्याख्या पनि त्यही अनुसार गर्दै राजनीतिक धन्दा चलाउँदै गर्ने यो परम्परा यहाँ बसालिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको कुरा र एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा व्यक्त गर्नुभएको धारणा अहिलेको सन्दर्भसँग कति पनि मेल खाँदैन। यी दुई प्रसङ्गले नेपालका नेताहरू त सर्कसका जोकरभन्दा पनि निम्न कोटिका छन् भन्ने पुष्टि हुन्छ। उनीहरू आज जे साँचो हो भन्छन् त्यही कुरा पर्सिपल्ट साँचो होइन भन्छन्, अनि फेरि 5-7 दिनपछि मैले पहिले नै भनेको चाहिँ साँचो हो भनेर भन्न थाल्छन्। भारतमा एउटा फिल्म बनेको थियो मिस्टर इन्डिया भन्ने। त्यो सिनेमामा मुग्याम्बोले आफ्नै सैनिकलाई उम्लिरहेको फलामको लाभामा जम्प भन्ने आदेश दिन्थे। उनका सिपाही मालिकको आदेश भुइँमा खस्न नपाई लाभामा हाम फालेर आफ्नै जीवन समाप्त पारिदिन्थे। अनि ती मुग्याम्बो बनेका अमरीश पुरीले भन्थे, मुग्याम्बो खुस हुआ। आफ्ना इमान्दार सिपाहीलाई उम्लिरहेको लाभामा मर्न लगाएर खुसी हुने फिल्मका भिलेन र नेपालका नेतामा खासै फरक देखिँदैन। मुग्याम्बोले आफ्नैहरूमाथि पनि विश्वासघात गर्थे, आफ्ना इमान्दार सैनिकहरूलाई मृत्युकुण्डमा होमेर रमाउँथे। माओवादीहरूले त वास्तविक जीवनमै धेरैलाई अग्निकुण्डमा हालेर मुग्याम्बो खुस हुवावाला जश्न मनाएकै हुन्। अहिलेका काङ्ग्रेस, एमाले र माओवादीले चाहिँ सधैँ उठबस गर्ने, सधैँ भेटघाट भइरहने सत्ता सहयात्री दलहरूलाई पनि मुग्याम्बोले जस्तै विश्वासघात गरिरहन्छन्। एक दिन अघि विश्वासघात गर्नुहुन्छ कि हुन्न भनेर सोद्धा जवाफमा गर्दिन भन्छन्, भोलिपल्ट पल्टुराम बेहोरा देखाएर अर्को पक्षसँग हात मिलाइहाल्छन्।
4 महिना अघि प्रचण्डले जे गरे 4 महिनापछि ओलीले ठ्याक्कै त्यही नै गरे। अब भोलि राष्ट्रपतिलाई मनाएर ओलीको सट्टा शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरियो भने बुझ्नुपर्छ कांग्रेसले पनि त्यही नै गर्यो। ओली, देउवा र प्रचण्ड भन्ने नाम, उनीहरूको पार्टी आदि सम्झिँदा दर्शकहरूलाई लाग्न सक्छ यिनीहरू सबै फरक हुन्, नामै फरक छ, पार्टी फरक छ, रूप रङ्ग र बोली पनि फरक छ, तर कोही पनि नझुक्किनु होला दर्शकबिन, यिनीहरूको ब्रान्ड बेग्ला बेग्लै हो, काम सबैको एउटै हो, जनता झुक्क्याउने। सूर्य, शिखर, बिजुली आदि चुरोटको नाम त दर्शकहरूले सुन्नुभएकै होला। यी सबै चुरोटका ब्रान्ड हुन्, सबैको लोगो, बट्टा, मूल्य फरक छ, तर यी सबैको काम एउटै हुन्छ, सबैको उद्देश्य क्यान्सर लगाउने नै हुन्छ। ठिक यसै गरी ओली, देउबा, प्रचण्ड जे जे ब्रान्डका नाम भए पनि उनीहरूले आजसम्म देशमा देखाएको रमिताका आधारमा ठोकुवा गरेर भन्न सकिन्छ कि यिनीहरूको ब्रान्ड जरुर फरक छ, काम चाहिँ एउटै, जनता झुक्क्याउने नै हो। यसकारण हामीलाई प्रचण्ड गएर ओली आउनुमा, ओलीपछि देउबा प्रधानमन्त्री बन्नुमा न कुनै हर्ष हुनेछ न कुनै विस्मात। 5-5 पटक प्रधानमन्त्री भइसकेका, 3 दशकदेखि देशलाई जकडाएर राखेका देउबा 18 महिनापछि प्रधानमन्त्री बन्दैछन् भन्ने खबर सुन्दा पनि हामी नेपाली यसरी रियाक्ट गरिरहेका छौँ कि यो सबै ठिक छ, यो सामान्य कुरा नै हो। छिमेकी भारततिर नेपालमा 30-40 वर्षदेखि 4-5 जनाले नेताले कुनै देशको घाँटी समातेर आफ्नो मनोरञ्जन मात्रै गरिरहेका छन् भन्ने खबरले त्यहाँका सबै आश्चर्यचकित हुन्छन्। तर हामी नेपाली त क्या गजबका छौँ भने देशलाई जति रुवाए पनि हामीलाई यिनै नेता प्रिय लाग्छन्, भोट यिनैलाई दिइरहन्छौँ। साँच्चै भन्ने हो भने हाम्रो लेभल नै यस्तै छ, यही भएर नेता पनि यही लेभलका भएका हुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। आजको कार्यक्रममा धेरै आशा गरिएका रवि लामिछानेको गृहमन्त्री काल कस्तो रह्यो त, यसबारे एक समीक्षासहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। र त्यस्तै सिराहाको भन्सार कार्यालयका कर्मचारीले खुलेआम घुस लिएको विषय पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। दर्शकहरू, भन्सारका कर्मचारी खुलेआम सेवाग्राहीबाट घुस लिन्छन् र घुस लिएको रकम बाँडफाँड गर्छन्। प्रमाणसहितको रिपोर्ट आजको कार्यक्रममा हामी यहाँहरूलाई देखाउनेछौँ। र त्यस्तै आजको कार्यक्रममा साउदीमा अस्ताएका तनहुँका मेघबहादुर राणाबारेको दुखद फलोअप रिपोर्ट पनि समावेश गर्नेछौँ। ती मेघबहादुर राणाको शव नेपाल आइपुगेको छ, तर साउदीमा उनको मृत्यु के कति कारणले भयो भन्ने बारे स्पष्ट कारण फेला परिसकेको छैन। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। र मलेसियामा अलपत्र परेका 26 जना नेपालीको सीधा कुरा जनतासँग र मलेसिया स्थित नेपाली दूतावासको संयुक्त पहलमा उद्धार भएको विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यो सुखद विषय पनि आजको कार्यक्रममा छ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कांग्रेस एमाले गठबन्धनबाट बन्ने सरकारले गिरिबन्धु, नक्कली भुटानी शरणार्थी लगायत भ्रष्टाचारका काण्ड ढाकछोप गर्ने दावी माओवादी समाजवादीका नेताहरूले गर्न थालेका छन्। नयाँ सरकारले आफ्ना नेता जोगाउन भ्रष्टाचारका काण्ड दबाउला, दबाउँछ भन्नेले तालीमा र दबाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 87% तालीमा र 13%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नयाँ सरकारले आफ्नो नेता जोगाउन भ्रष्टाचारका काण्ड दबाउँछ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गरेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नयाँ सरकारमा गगन थापालाई नपठाएर प्रकाशमान सिंह, कृष्ण सिटौला, आर्जु राणा आदिलाई पठाउने चर्चा कांग्रेसमा भइरहेको छ। गगनको विकल्पमा सार्वजनिक भएका यी नामहरू आशा लाग्दा हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब।
दर्शक महानुभावहरू, आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपालमा कर्मचारीहरूले 150 रुपैयाँ रिश्वत असुली गरेको भिडियो नै बेला बखत सार्वजनिक हुन्छ। नीतिगत रूपमा ऐनमै संशोधन गरेर सरकारी जमिन बेचेर खाने कुराहरूबारे चर्चा र भाषण बढी हुन्छ। यस्तो काममा संलग्न भएकाहरूलाई कारवाही भने हुँदैन। आफू निकटका व्यापारीहरू पोस्न करका दरमै हेरफेर गर्ने कुनै अर्थमन्त्रीमाथि कारवाही भएको आजसम्म सुनिएको छैन। नीतिमै चलखेल गरेर भ्रष्टाचार गर्नेहरूको सूक्ष्म अनुसन्धान गरेर प्रमाण जुटाउने, मुद्दा दायर गर्ने आजसम्म नेपालमा चलन नै बसेको छैन। फेरि पनि घुस भनेको नीतिगत होस् वा सानोतिनो पेटी करप्सन किन नहोस्, दुवै अपराध नै हुन्। सिराहाबाट एउटा यस्तै घटना, एउटा यस्तै खुद्रे रिश्वतको भिडियो फुटेज हामीलाई प्राप्त भएको छ। भिडियोमा देखिएका कर्मचारीले यस प्रकारले घुस असुलेर कति जम्मा गरे त्यो महत्त्वपूर्ण विषय नहुन सक्छ। महत्त्वपूर्ण त यसरी पनि राजस्व सङ्कलन प्रभावित हुँदै आएको छ भन्ने हो। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सिराहाको सिराहा भन्सार कार्यालयका एक कर्मचारीले सेवाग्राहीसँग टेबल मुनिबाट रकम लिँदै गरेको छोटो भिडियो फुटेज सार्वजनिक भएको छ। सिराहा भन्सारका कर्मचारी देवी प्रसाद ढुङ्गानालाई कार्यालयले यात्रीहरूले लिएर आउने सामानहरूको जाँच गर्ने र कर बुझाउन सहयोग पुर्याउने गरी सहजीकरण गर्न खटाएको थियो।
कार्यालय सहयोगी हो, उहाँको गेटमा रहेर गेटका यात्रुहरूलाई सहजीकरण गरिदिने, मालवस्तु चेक जाँच गर्ने र जो मालवस्तु व्यक्तिले ल्याउने, जस्तो मैले 5-10 केजी या कति हो त्यो सामग्रीहरू ल्याउँछ भनेदेखि त्यसको केही भन्सार काटेर उनीहरूलाई जान्छ, त्यसमा उसले सिग्नेचर गर्ने काम गर्छ।
तर ढुङ्गानालाई दिइएको यो टेबल कुर्सीमा बसेर मूल काम नगरी सामान लिएर आउने यात्रीहरूसँग 100-200 रुपियाँको दरले रकम बुझेको यो दृश्यले भन्सारहरूमा हुने गरेको रिश्वतको प्रवृत्ति उदाङ्गो पारेको छ। सिराहा भन्सारका सूचना अधिकारी विमल श्रेष्ठका अनुसार ढुङ्गानाको काम भन्सारको गेटमै बसेर यात्रुले ल्याउने सामानमा भन्सार कर सङ्कलन गराउनमा सहयोगी भूमिका खेल्ने र भन्सार बुझाएर आइसकेका व्यक्तिहरूले ल्याएको पुर्जी हेरेर सामान छाड्ने थियो। तर उनी आफै लागे व्यक्तिगत भन्सार कर असुलीतर्फ। भारतबाट नेपाल आउँदै गर्दा यात्रुले लिएर आएका कतिपय वस्तुमा भन्सार लाग्दैन। झिटेगुन्टा सम्बन्धी नियमको दायरा भन्दा बढी मालवस्तुमा भन्सार तिर्नुपर्छ। सामान्यतः यो नाकाबाट स्वदेश फर्किने नेपालीहरू कम हुन्छन्। अक्सर पोके वा साइकलमा तस्करी गरेर मालवस्तु ल्याउनेहरू बढी हुने गर्छन्। सानो परिमाणका वस्तुहरूको भन्सार छलेर तस्करी गर्नेहरूसँग ढुङ्गानाले रकम बुझेर टेबलको ड्रयरमा जम्मा गरेको पनि देखिन्छ। भन्सार कार्यालयमा बुझाउने कर सोझै बैंकमा बुझाउनु पर्छ। लिइने राजस्व समेत यसरी नगदमा लिन पाइँदैन। तर ढुङ्गानाले जम्मा गरेको रकम उनले आफ्नो ड्रयरबाट झिकेर गणना गरिरहेका छन्। यसरी लिइएको घुसको रकम कर्मचारीहरूले बेलुका आपसमा बाँड्ने गरेको अर्को प्रमाण पनि फेला परेको छ। दिनभर सङ्कलन भएको रकम बेलुका मोबाइलको टर्च बालेर कर्मचारीहरूले दामासाईले बाँडेको अर्को यो दृश्य हेर्नुहोस्। भिडियो सार्वजनिक भइसकेपछि सिराहा भन्सारले ढुङ्गानासँग स्पष्टीकरण सोध्ने तयारी गरेको छ। सूचना अधिकृत विमल श्रेष्ठका अनुसार कार्यालय प्रमुख तोयाना सापकोटा बिदामा छन्। उनी कार्यालय फर्किसकेपछि ढुङ्गानामाथिको कारबाही प्रक्रिया अघि बढ्नेछ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सिराहा भन्सार कार्यालयका प्रमुख तोयानाथ सापकोटालाई। सापकोटा सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब विषयबारे हाम्रो टिमका साथीहरूले तपाईँलाई जानकारी गराइसक्नु भएको छ। अब तपाईँको कार्यालयका कर्मचारीहरू टेबल मुनिबाट रिश्वत लिँदा रहेछन् सर। कुरा बुझ्दा यो पुरानै चलन पनि रहेछ। कर्मचारीहरूको यो तलब चाहिँ कम भएर उहाँहरूले यस्तो गर्नुभएको हो कि अथवा बाबुबाजेबाटै चलिआएको चलनको यो निरन्तरता मात्रै हो तपाईँहरूको कार्यालयमा, के हो सर?
अब त्यो फेसबुक पेज सञ्जालमा अपलोड भएको भिडियो मैले भर्खरै हेरेँ।
हजुर,
त्यहाँ अब के भएको हो, सम्बन्धित कर्मचारीलाई हामीले स्पष्टीकरण सोध्नेछौँ किन यसो भएको हो र चित्तबुझ्दो स्पष्टीकरण आएन भने थप कारबाहीको प्रक्रिया अगाडि हामी बढाउँछौँ।
अब यो रोचक के देखिएको छ भने सुन्नुहोस्। हजुर, तपाईँहरूको ध्यान आकर्षण भइसकेको छ यो विषयमा?
हाम्रो एकदम ध्यान आकर्षण भइसकेको छ।
हजुर
हामीले स्पष्टीकरणका पत्रहरू ड्राफ्ट गरेका छौँ। अब सम्बन्धित कर्मचारी बिदामा भएको हुनाले आउने बित्तिकै हामी कारबाही अगाडि बढाउँछौँ।
हजुर
मैले सबै कर्मचारीहरूलाई त्यो जिरो आवरमा पनि यस्ता गलत कर्म कार्यहरू नगर्न पटक पटक सम्झाइरहेकै हुन्छु, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि।
हजुर,
यति हुँदाहुँदै पनि अब केही कमजोरी कसैबाट भएको छ भने कानुनको भागीदार हुनुपर्छ, त्यसमा हामी स्पष्ट छौँ।
रोचक चाहिँ के छ भने सुन्नु होला है सर, यो दिनभरि यसरी सङ्कलन गरेको चाहिँ नि रकम अँध्यारोमा सबै गइसकेपछि मोबाइलको टर्च बाल्ने अनि त्यस पछाडि दामासाईहरूले बाँडफाँड गर्ने पनि गर्नुहुँदो रहेछ। भनेपछि बैमानीकै भए पनि यो पैसा चाहिँ बाँडफाँड गरेर एउटा इमान्दारिता पनि कायम हुने जस्तो देखियो दृश्यमा हेर्दाखेरि। यो क्रम त निरन्तर हो, भन्सारमा यो आम कुरा हो भनेर भन्छन् मान्छेहरू, यस्तै हो?
त्यो होइन, त्यसो होइन, हामीलाई जानकारी भएसम्म त्यस्तो हुने गरेको छैन।
हजुर,
अब त्यो प्रमाणसहित फेला परेमा कानुन बमोजिम कारवाही हुन्छ।
भनेपछि यो पहिलो पटक गरेको हो, यो पहिलो पटक तपाईँहरूको नजरमा आएको हो यो?
हो, म त्यहाँ अहिले वैशाख महिनादेखि त्यहाँ पोस्टिङ भएर गएको हो।
हजुर
मैले जानेसम्म यो नै पहिलो पटक यो घटना आएको छ। यसलाई हामी कानुन बमोजिम नै अगाडि बढाउँछौँ।
सर, हामीले भिडियो फुटेज देखाइरहेका छौँ। यो खास गरी सामान लिनेहरू त तस्करी गरेर लिएर आउने अनि साइकलवालाहरूले चाहिँ नि त्यहाँ रिश्वत दिने, त्यस पछाडि पास गर्ने, यो क्रम निरन्तर चलिरहेको भनेर बताइएको पनि छ र दृश्यमा पनि हामीले देखाइरहेका छौँ, टेलिभिजनमा देखाइरहेका छौँ अहिले। सुन्दै हुनुहुन्छ सर?
हजुर हजुर, भन्नुहोस् न।
अब यो खास गरी तस्करी गरेर ल्याउने अनि त्यस पछाडि चाहिँ नि त्यहाँ यताउति मिलाउने, कर्मचारीलाई चाहिँ मुखमा चाहिँ बुझो लगाइने, 150 रुपियाँ दिएर चाहिँ बुझो लगाइदिने, त्यस पछाडि पास गराउने, यो खालको निरन्तरता त्यहाँ छ भनेर भन्छन् कि मान्छेहरू। हामीले दृश्यमा पनि देखाइरहेका छौँ, टेलिभिजनमा देखाइरहेका छौँ।
होइन, अब त्यस्तो घटना भएको प्रमाणित भएपछि त हामी कारवाही गरिहाल्छौँ। त्यो
प्रमाणित होइन र यो दृश्य प्रमाण होइन र?
दृश्य प्रमाण हो। अब प्रारम्भिक प्रमाण त त्यो दृश्य पनि हो।
हजुर,
अब स्पष्टीकरण सोधेपछि उहाँ सम्बन्धित कर्मचारीले कस्तो जवाफ दिनुहुन्छ अनि त्यसपछि अघि बढ्छ।
अब यो भन्सारमा चाहिँ कर लिने कुरामा चाहिँ नि नगदको कारोबार पनि हुन्छ कि अथवा अनलाइन सिस्टमबाट मात्रै हुन्छ, के हुन्छ?
होइन, ब्याङ्कको काउन्टर हुन्छ भन्सार कार्यालयमा, त्यहाँ बुझाउने हो पैसा, अरू ठाउँ त पैसा बुझाउनु पर्दैन।
हजुर हजुर, कर्मचारीले आफूले बुझ्ने कुनै त्यस्तो हुँदैन।
नगद बुझ्न मिल्दैन कर्मचारीले, ब्याङ्कले मात्रै बुझ्छ।
भनेपछि यो दृश्य स्वाभाविक होइन, यो दृश्य स्वाभाविक होइन।
प्रज्ञापन पत्र भरिन्छ, यो स्वाभाविक होइन। अब अरू केही कारणहरू छन् भने त अब त्यो स्पष्टीकरण आएपछि थाहा हुन्छ, नत्र यति मात्रै स्वाभाविक देखिँदैन।
तर यो टेबल मुनिबाट रिश्वत लिने कुरा चाहिँ यो बाउबाजेको पालादेखिको स्टाइल भयो नि त, यो अलिकति अब अलिकति मोडर्न त हुनुपर्थ्यो कम्तीमा घुस खाँदा पनि, होइन र सर? तपाईँलाई त्यस्तो लाग्दैन यो दृश्य हेर्दा? टेबल मुनिबाट लिइरहनु भएको छ।
होइन, अब यो दृश्य त अब अस्वाभाविक नै देखिएको छ।
हजुर
तर अब सम्बन्धित कर्मचारीका भनाइ नसुनिकन हामी कारबाहीमा अगाडि बढ्न सक्दैनौँ। उसका भनाइ सुन्छौँ, लिखित रूपमा नै उहाँले अब आफ्ना भनाइहरू राख्नुहुन्छ, त्यसपछि हामी कामहरू अगाडि बढाउँछौँ।
हजुर, ठिक छ ठिक छ। तर अब यो उहाँले लिइरहनु भएको कुरा ती कर्मचारीलाई तपाईँहरू सोध्नुहुन्छ, तर जसले यो बाँडफाँड गरेका छन् यी दामासाईहरूलाई तपाईँहरूले सोध्नुहुन्छ कि सोध्नुहुन्न त? उनीहरूको हकमा के हुन्छ?
अब त्यो त पुष्टि भएको छैन, होइन, त्यो भिडियोमा त्यो देखिँदैन, त्यो दामाशाही बाँडफाँड भन्ने कुरो त देखिँदैन।
हजुर, भिडियो तपाईँलाई हेर्न हुन अनुरोध गर्न चाहन्छौँ, टर्च बालेर बकैदा उहाँहरूले बाँडफाँड पनि गर्नुभएको फुटेज हामीलाई प्राप्त भएको छ।
अब त्यो पनि अब ती सब कुराहरू त अब प्रमाणित भएपछि नै अगाडि बढ्ने कुराहरू कानुन।
जस तपाईँले स्पष्टीकरण सोध्नुहुन्छ, त्यस पछाडि थप कारवाही प्रक्रिया अगाडि बढाउनुहुन्छ, होइन त?
हजुर हजुर हजुर, त्यही हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस् त, धन्यवाद।
हस्, दर्शक महानुभावहरू, यो विषयलाई हामीले प्रस्तुत गऱ्यौँ। खास गरी सिराहाको भन्सार कार्यालयको यो विषय हो। यो विषय दृश्यसहित हामीले प्रमाणसहित देखाएका छौँ। थप अनुसन्धान गर्नेछौँ, स्पष्टीकरण सोध्नेछौँ, त्यस पछाडि थप कारवाहीको प्रक्रिया अगाडि बढाउनेछौँ भन्ने किसिमको जवाफ आएको छ। यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। हामीले बुझेअनुसार यो त्यहाँ निरन्तर चलिरहने प्रक्रिया हो। आज मात्रै भिडियो फुटेज प्राप्त भएको हो, भिडियो बाहिरिएको हो, तर यो क्रम निरन्तर चलिरहेको छ भन्ने त्यहाँ बताइन्छ। त्यसकारण पनि यसतर्फ पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ हामी कार्यालय प्रमुखको, र यस विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि यहाँहरूमा फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेकपा यसको 10औं महाधिवेशन उद्घाटन सत्रमा भनेका थिए, बढी बोल्ने मेरो बानीले नै म अहिले अप्ठ्यारोमा परेको छु। हुन पनि उनले विगतमा 100 दिन मात्रै सरकार चलाउन पाए देशमा काया पलट नै गरिदिने आशयमा भाषण गर्थे।
लामिछाने पहिलो पटक 32 दिन गृहमन्त्रीको कुर्सीमा बसे, नागरिकता विवादले पदबाट हटे। दोस्रो पटक गत फागुन 23मा गृहमन्त्रीका रूपमा नियुक्त भएका लामिछानेको पद सम्भवतः भोलिबाट समाप्त हुँदैछ। वैकल्पिक राजनैतिक शक्तिका रूपमा उदाएको रासोपाका सभापति रवि लामिछानेप्रति जनताको आशा अपेक्षा धेरै थिए। विशेष गरी फागुन 21 यता सर्वाधिक चर्चा र विवादमा मुछिएका लामिछानेले गृहमन्त्रीको रूपमा गरेका कामहरू जनताले सोचे अनुरूप हुन सक्यो कि अथवा जनताले निराश हुने तहमा उत्रियो त? यसबीच लामिछानेले के कस्ता विवाद झेल्नु पर्यो, उनी के कस्ता विवादमा फसे त? हेरौँ गृहमन्त्रीबारे यो विशेष समीक्षात्मक रिपोर्ट।
असार 23मा गृहमन्त्रीको रूपमा नियुक्त भएपछि रवि लामिछानेबाट जनताले जीबी राई पक्राउ, निर्मला पन्तका हत्याराको खोजी, सुन तस्करीमा मुछिएका कृष्णबहादुर महरामाथि कारबाही आदि घटनामा ठोस कामको अपेक्षा गरेका थिए। पहिलो कार्यकालमा लक्ष्मी महतोलाई पक्राउ गर्न नसकेको भनेर प्रश्न उठाइएको थियो। यसपटक पनि उनले जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउन सकेनन्। निर्मला पन्तको हत्यारा खोजीको विषय त प्रचारमै आएन। भारत भाग्न लागेका कृष्णबहादुर महरालाई पक्राउ गरेको विषयलाई लामिछाने स्वयंले ठूला माछा समाएको रूपमा प्रचार गरे। तर महराको स्वास्थ्य अवस्था राम्रो नभएको बहाना बनाएर उनलाई पनि छाडियो, जबकि महराले अस्पतालमा भनी जस्तो उपचारको सुविधा पाएकै थिए। केही दिन अघि रविले गृहमन्त्रीलाई भन्नुहोस् नामक एक कार्यक्रम सार्वजनिक गरे। यो कार्यक्रमबाट लाभान्वित भएको, यसले सुशासनका लागि योगदान दिएको भन्ने ठोस आधारहरू फेला परेनन्। तर कतिपय आलोचकले गृहमन्त्रीलाई भन्नुहोस् भन्ने कार्यक्रम प्रचारमुखी भएको भन्ने टिप्पणी गरे। रविले आफ्नो 100 दिने कार्यकाल अभूतपूर्व सफल भएको भन्दै उपलब्धिका लामो सूची प्रस्तुत गरे। तर ती उपलब्धिहरू जनमानसले स्मरण गर्ने प्रकृतिका कुनै पनि भएनन्। गृहमन्त्रीको रूपमा यसपटकको कार्यकालबाट बिदा हुने क्षणमा आइपुग्दा रविको पालामा यस्तो भएको थियो भनेर चर्चा गर्न लायक खास काम देखिएका छैनन्। मूलत रविलाई गृहमन्त्री बनाइसकिएपछि नेपाली कंग्रेसले उनीमाथि नै लक्षित आक्रमण सुरु गर्यो। सरकारदेखि संसद समेत अस्तव्यस्त हुन पुग्यो। सहकारी ठगी प्रकरणमा रविलाई नै केन्द्रमा राखेर संसदले छानबिन गरिरहेको छ। संसदीय छानबिन समिति गठन गराउन नेपाली कंग्रेस त सफल भयो, तर रविले आफ्नो भाषण बमोजिमको छवि बनाउन यो कार्यकालमा सफल भएनन् भन्नेहरू बढी छन्। रविको कार्यकालमा प्रहरी बढुवा र सरुवाको मामिला पनि विवादित बन्न पुग्यो। यही बीच रविले आफू निकट डीआईजी पोषराज पोखरेललाई 2 दिनका लागि एआईजीमा बढुवा गरेर सेवानिवृत्त गर्न खोजेको आरोप लाग्यो। रविले 2 दिनका लागि एआईजी बनाउने काममा आईजीपीको भूमिका रहेको, आफ्नो संलग्नता नरहेको दावी गरे। तर गृहमन्त्रीको इच्छा विपरीत दीर्घकालसम्म राज्यमाथि दायित्व सिर्जना हुने काममा प्रहरीका महानिरीक्षक एक्लैले यस्तो काम गर्न सक्दैनन्। विवाद र सरकार ढल्ने निश्चय भएपछि डीआईजी पोखरेल डीआईजीमै सेवानिवृत्त भए। गत चैतमा एसपी बढुवामा पनि एमाले अध्यक्ष केपी ओलीका पीएसओ पुष्पकमल दाहाल प्रचण्डका पूर्व पीएसओ आदिले मौका पाए। काबिलहरूलाई पछि पारेर नेताको सेवामा खटिएकाहरूलाई अवसर दिइएपछि धेरैले प्रश्न गरेका थिए। रविको कार्यकालमा पनि सक्षमले मौका पाउँदैनन् भने पहिले र अहिलेमा के फरक भयो? प्रहरी अस्पतालमा डीआईजीको पद 50 दिनसम्म खाली भयो। डीआईजीमा बढुवा हुने आशामा केही एसएसपीहरू प्रतीक्षामा थिए, तर 50 दिनसम्म पदपूर्ति नगरी केही एसएसपीहरू सेवानिवृत्त भए। कतिपय प्रहरी अधिकृतहरू त आफ्नो जिम्मेवारीबाट बिना कारण पनि फिर्ता बोलाइएका थिए। विवादमा परेका वा भनी जस्तो कार्य सम्पादन गर्न नसकेकाहरूलाई फिर्ता बोलाउनु वा सरुवा गर्नुलाई स्वाभाविक मान्न सकिन्छ। तर महोत्तरीमा कार्यरत एसपी श्याम राई, सर्लाहीका एसपी दयानिधि ग्यावाली सरुवा भएर गएको 1.5 महिना र 6 महिनामै तानिए। अवधि नपुग्दै प्रहरी सरुवाको औचित्य पुष्टि अहिलेसम्म पनि भएन। जेठ 8मा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता पक्राउ प्रकरणमा धेरैले रविको साहसका रूपमा टिप्पणी गरे। सिरोहियालाई पक्राउ गरेर केही दिन हिरासतमा पनि राखियो, तर त्यो काम पनि स्टन्टकै रूपमा परिणत हुन पुग्यो, किनभने त्यति ठूलो हंगामा गरिएको मामिलाले मुद्दाको रूप लिएन। अहिलेसम्म पनि सिरोहिया विरुद्ध अदालतमा मुद्दा दर्ता नै भएन। गणतन्त्र दिवसको अवसर पारेर गृहमन्त्रीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरूलाई एक दिन सडकमा ट्राफिक प्रहरीलाई सहयोग गर्ने गरी स्वयंसेवकका रूपमा खटाउने मौखिक नियम लागू गरे। राज्यको कुनै कानुन विधिमै नभएको यस्तो कार्यक्रम सुरुमै विवादमा पर्यो। पछि अदालतको अन्तरिम आदेशले यो कार्यक्रम तत्कालका लागि रोकियो। रवि लामिछानेले गृहमन्त्रीका रूपमा काम गर्दा भएका वा देखिएका सुधारहरू भनेर गणना गर्ने वा सम्झन लायक काम देखिँदैनन्, तर उनका विवादहरू भने राम्रैसँग गणना गर्न सकिने धेरै हुन पुगे। गृहमन्त्री जोडिएको सहकारी ठगी प्रकरणमा अदालतका दुई मध्ये एक न्यायाधीशले उनी पदमा आसीन रहिरहन नमिल्ने राय लेखेकी थिइन्। रासपाकै महामन्त्री रहेका मुकुल ढकालले त रविबारे निकै गम्भीर प्रश्नहरू पनि उठाए। अहिले महामन्त्री ढकाललाई पार्टीले पदबाट हटाइसकेको छ, तर रविमाथि उब्जेका प्रश्नहरू यथावत छन्।
दर्शकहरू, गृहमन्त्री रवि लामिछानेको कार्यकालको समीक्षा यस रिपोर्ट मार्फत गऱ्यौँ। खास गरी प्रचण्ड सरकारको मन्त्रीमण्डलमा धेरै आशा गरिएका मन्त्रीमध्येका एक थिए रवि लामिछाने, तर उनको कार्यकालमा उपलब्धि सम्झना योग्य छैनन्, विवादका भने चाँगै चाङ छन्। यो समीक्षात्मक रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपालबाट मलेसियामा कामदार पठाउने म्यानपावर कम्पनीहरूले चलाउँदै आएको एउटा छली धन्दा केही फरक छ। मलेसियामा त्यहाँको न्यूनतम तलब 1500 रिङ्गेटमा नेपालबाट कामदार पठाइन्छ। औपचारिक कागजातहरूमा त्यही 1500 नै उल्लेख पनि हुन्छ, तर कामदारलाई मासिक 2100देखि 3200 रिङ्गेटसम्म तलब हुने भनेर मौखिक आश्वासन दिइन्छ अनि जनही औसतमा 3 लाख रुपैयाँ असुली गरिन्छ। 1500 रिङ्गेट भनेको नेपालको 42,000 रुपैयाँ हुन्छ। मलेसिया पुगेपछि मात्रै कामदारले आफूहरूलाई तलबमा झुक्क्याएको थाहा पाउँछन्। यस्तै धन्दा चलाएको सिनामङ्गलको दित्या इन्टरनेसनल नामक म्यानपावर कम्पनीबाट झुक्क्याइएका 26 नेपाली कामदार मलेसियामा अलपत्र परेका थिए। कार्यक्रम सिधा कुरा जनतासँगले यी 26 कामदारबारे रिपोर्ट प्रसारण गरेपछि नेपाली दूतावास समेतको पहलमा उनीहरूको अहिले उद्धार भएको छ। मलेसियामा तलब र कामविहीन भएपछि उनीहरूले आफूलाई त्यहाँ पठाउने म्यानपावर कम्पनीसँग सहयोग मागेका थिए, तर कम्पनीले आफूले पठाएका कामदारको कुनै वास्ता गरेन। हेरौँ यो सुखद फलोअप रिपोर्ट।
रोजगारदाताको बैमानी र म्यानपावर कम्पनीको गैर जिम्मेवार व्यवहारले मलेसियामा अलपत्र परेका 26 नेपाली कामदारको उद्धार भएको छ। कार्यक्रम सिधा कुरा जनतासँग र कुआलालम्पुरमा रहेको नेपाली दूतावासको पहलमा नेपाली कामदारको उद्धार भएको हो। 16 महिना अघि मलेसिया स्थित पेराक भन्ने ठाउँमा पुगेका सोलुखुम्बु, सिन्धुपाल्चोक, झापा लगायत जिल्लाका युवाहरू कामविहीन भएर अलपत्र परेका थिए। उनीहरूले सिधा कुरा जनतासँगमा जोडिएर आफ्नो पीडा सुनाएका थिए। मलेसियाबाट उद्धार भएपछि धन्यवाद ज्ञापन गर्न युवाको समूह न्यूज 24 को कार्यालयमा आइपुगेको छ।
एकदम खुसी लागिरहेछ। विशेष गरी यो नेपाल फर्किनको लागि एकदमै पहल गरिदिनु भएकोमा न्यूज 24 टेलिभिजन सम्पूर्ण टिमलाई।
त्यसपछिबाट बिचमा जोडिनु भएको धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो राजकुमार सर हुनुहुन्छ, अनि त्यसपछिबाट धेरै हुनुहुन्छ। त्यसपछिबाट हाम्रो उता सदनसम्म कुरा पुर्याइदिनु भएको हाम्रो अघि नै भन्नुभयो।
फर्स्ट अफ अल त यहाँ न्यूज 24 आवर्सलाई विशेष धन्यवाद दिन चाहन्छु।
सिनामङ्गल स्थित दित्या इन्टरनेसनल म्यानपावरबाट मलेसिया पुगेका युवाहरू सम्झौता अनुसारको काम र तलब नपाएपछि अलपत्र परेका थिए। 1.5 महिनासम्मको न्यूनतम तलब नपाएको र एजेन्ट तथा म्यानपावरले आफ्नो समस्या सुनवाई नगरेको भन्दै उनीहरू हाम्रो लाइभ कार्यक्रममा जोडिएर गुनासो पोखेका थिए।
हामी चाहिँ नेपालबाट यहाँनिर मलेसियामा 2149को एग्रिमेन्ट गरेर चाहिँ हामी आएको हो सर। नेपालमा 3,60,000 तिरेर आएको हो सर।
हजुर
यहाँ आएर चाहिँ हामीले त्यति एग्रिमेन्ट पनि पाएनौँ सर। हामीलाई बेसिक पनि दिएको छैन।
हजुर।
हामीलाई के अरे एक महिना भइसक्यो, हाम्रो बेसिक पनि पाएन, पैसा नि कटाएर दिएको छ। हामीले कम्पनीलाई घर पठाइदिनु भनेको कम्पनीले नै पठाइदिनु भएन। त्यसपछिबाट मेन पावरमा नि कल गरेको, मेन पावरमा नि कल रिसिभ गर्नुहुन्न।
पीडितहरूको गुनासो सहितको रिपोर्ट प्रसारण भएपछि सांसद मानवीर राईले समेत युवाहरूलाई नेपाल फर्काउन पहल गरियोस् भन्दै प्रतिनिधि सभाको बैठकमा सरकारको ध्यानाकर्षण गराएका थिए।
1500 रिङ्गेटमा सम्झौता गरेर लग्यो, 2100सम्म ओभर टाइम शुद्ध हुन्छ भनियो। तर केही समय पछाडिबाट 5-6 महिना पछाडिबाट आज 500 रिङ्गेटमा मात्रै उहाँहरूलाई अल्झाएर राखिएको छ। खानासम्म पुगिरहेको छैन। उहाँहरूले काटेर 3 छप्के ब्याजमा काटेर लगेका पैसा तिर्न सकेको छैन। यो डिप्रेसनको अवस्थामा पुगेको छ।
मेनपावर कम्पनी दित्या इन्टरनेसनलले प्रति व्यक्ति 3,20,000देखि 3,80,000सम्म रकम असुलेर अधिकांश युवाहरूले ऋणधन गरेर पैसा बुझाएका थिए। उनीहरूले विदेश जाँदा लागेको ऋण समेत तिर्न नपाई अहिले नेपाल फर्किनु परेको छ। रित्तो हात नेपाल फर्किएका उनीहरूले मेनपावरले क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्।
त हामीहरू त्यो मेन पावरलाई भन्यो, से म्याम यस्तो यस्तो कुरा गरिरहेछ कम्पनीले, बेसी काट्न भनिरहेछ, हामी बेसी काट्यो भने त मरिहाल्छ। यति 16 महिना भइसक्यो, 16 महिनामा त ऋणको त ब्याज पनि चुक्ता गर्न सकेको छैन। तपाईँले भन्नुभएको थियो त केही भएन, अनि बेसी काटिदिइरहेछ त कसरी हुन्छ, त्यहाँदेखि मिलाइदिनु होला तपाईँहरू। त्यहाँदेखि मेन पावर पनि केही सुनेन।
अब ब्याज तिरेरै अब स्यालेरी, अब महिनाको स्यालेरी अब सबै काटेर खानसानाको यताउता उस गरेर अब आएको पैसाले अब ब्याजै नपुगेपछि त अब त्यो सावा तिर्ने पनि कुरै भएन।
यहाँ आएर पनि त अबको दिनमा चाहिँ तिनीहरूले हामीले भनेको बमोजिम क्षतिपूर्ति पाउनु पर्यो र त्यो सबैको मन बुझाउन सक्नु पर्यो तिनीहरूले। हाम्रो माग चाहिँ।
मलेसियाको इभरथ्रु रबर प्रोडक्ट्स कम्पनीमा टायर उत्पादन गर्ने कामका लागि उनीहरू त्यहाँ पुगेका थिए। मेन पावरले झुक्क्याएर झुटो आश्वासन दिएर मलेसिया पुर्याएको खुलेको छ। चर्को रकम असुल्न मेन पावरले दुई किसिमको श्रम सम्झौता गरेको थियो। एउटा सम्झौतामा न्यूनतम तलब 1500 रिङ्गेट अर्थात् 42,450 रुपियाँ हुने, खान बस्न लगायतका सुविधा कम्पनीले उपलब्ध गराउने उल्लेख छ। अर्को सम्झौतामा अतिरिक्त समयको काम गर्न पाइने र सबै गरेर प्रति महिना 2149 रिङ्गेट अर्थात् 1,29,000 सम्म कमाई हुने उल्लेख गरिएको थियो। यस्तो सम्झौता विपरीत पीडितहरूले न्यूनतम तलब समेत पाएका थिएनन्। मलेसिया स्थित कम्पनी आर्थिक समस्यामा परेपछि उनीहरूलाई महिनामा 2 हप्ता काम 2 हप्ता खाली बस्नुपर्ने बाध्यता थियो। कम्पनीले मासिक नभएर काम गरेको दिनको मात्रै र बस्ने लगायतका सुविधाको पैसा कटाएर उनीहरूलाई तलब दिने गरेको थियो। कानुनी फन्दाबाट जोगिने मेनपावर कम्पनीको रणनीति, क्षतिपूर्ति नदिन झुटो कागजमा हस्ताक्षर गर्न दबाब। चर्को शुल्क असुल्न झुटो आश्वासन दिएको म्यानपावरले अहिले भने मलेसियामा न्यूनतम तलब बाहेक अन्य कुरा आफ्नो जिम्मेवारीमा नहुने भन्दै पन्छिने गरेको छ। अतिरिक्त समय काम गरेको र बस्ने सुविधा नदिएको विषयमा पनि आफू जवाफदेही हुन नसक्ने तर्क मेनपावरको छ। अनौपचारिक ढङ्गबाट विभिन्न सुविधाका आश्वासन नदिने तर समस्या सिर्जना भएपछि औपचारिक कानुनी सम्झौता अघि सारेर मेनपावर कम्पनीहरू पन्छिने गरेका छन्। अधिकांश मेनपावर कम्पनीहरूले गैर कानुनी ढङ्गबाट एजेन्ट राख्ने, एजेन्ट र कम्पनीको मिलेमतमा चर्को रकम असुली गर्ने, कामदार विदेशमा समस्यामा पर्दा जिम्मेवारीबाट पन्छिने प्रवृत्ति छ। यही प्रवृत्ति दित्या इन्टरनेसनल म्यानपावरले देखाएको पीडितहरूले बताएका छन्। कानुनी झमेलाबाट जोगिन दित्या इन्टरनेसनलले यी युवालाई पनि म आफ्नै खुसीले आफ्नै खर्चमा नेपाल फर्किँदैछु, नेपाल गइसकेपछि म कुनै पनि क्षतिपूर्तिको लागि माग गर्ने छैन लेखिएको कागजमा हस्ताक्षर गर्न दबाब दिएको थियो।
अनि एउटा कागज देखाउनु भयो हामीलाई चाहिँ। त्यो कागजमा चाहिँ के लेखेको थियो भने नेपाली इङ्ग्लिसमा दुइटैमा लेखेको थियो, नेपाल गइसकेपछि जस्तै मलेसियाबाट चाहिँ म आफ्नै खुसीले आफ्नै खर्चमा फर्किँदैछु, नेपाल गइसकेपछि म कुनै पनि क्षतिपूर्तिको लागि म निवेदन गर्दिनँ भनेर कागजमा साइन गर्न लगाएको थियो, तर हामीले गरेनौँ।
क्षतिपूर्तिको लागि पहल गर्दैन।
2 वर्षको श्रम सम्झौता गरेर मलेसिया पुगेका पीडितहरू म्यानपावर कम्पनीको बदमासीका कारण 16 महिनामै नेपाल फर्किन बाध्य भएका हुन्।
दर्शकहरू, 26 युवाको उद्धार सम्बन्धी यो सुखद फलोअप रिपोर्ट प्रस्तुत गऱ्यौँ। यी युवाहरूको उद्धार हामी एक्लैको प्रयासले सम्भव भएको होइन। मलेसिया स्थित नेपाली दूतावास, देशमा रहेका केही समाजसेवीहरूको समेत सत्प्रयासमा उद्धार सम्भव भएको हो। र यी युवाहरू विदेशमा काम गर्नको निमित्त गएका हुन्, त्यसबापत पैसा कमाउन गएका हुन्, तर यी दुवै कुराबाट वञ्चित भएपछि उनीहरू त्यहाँ बस्नुको के अर्थ हुन्छ? त्यसैले नेपाल फर्किएका छन्। अब म्यानपावर कम्पनीले उचित क्षतिपूर्ति दिनुपर्ने भनेर माग पनि गरेका छन् र यसका लागि यसै कार्यक्रम मार्फत म्यानपावर कम्पनीको गम्भीर रूपमा ध्यान आकर्षण पनि हामी गराउन चाहन्छौँ। यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ आफ्नो समस्यासहित, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम?
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम, कहाँबाट जोडिनु भयो?
म निर्मला आसी, दुबई शारजा भन्ने ठाउँबाट।
हजुर, के समस्यामा पर्नुभयो?
हजुर सर।
के समस्या परेर हामीलाई सम्झिनु भयो?
हजुर सर, हाम्रो समस्या भनेको योभन्दा 10 महिना पहिले हामीलाई क्यानाडा पठाउने भनेर 4 महिनामा क्यानाडा पठाउने भनेर नेपालबाट दुबई ल्याइयो सर।
हजुर,
दुबई ल्याउँदाखेरि अहिलेसम्म क्यानाडा पठाउने त कुरै छैन, झन् अहिले पासपोर्ट पनि हाम्रो हातमा छैन। नेपालबाट एजेन्टको थ्रुबाट दुबईमा ल्याएर दुबईमा यहाँ शारजा भन्ने ठाउँमा अलपत्र छौँ सर।
ए कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले यहाँ बसेको 6-7 जना छौँ सर। कोही फर्किएछ, कोही फिर्ता भयो कि हामी यहाँ बसेको 7 जनामध्ये हामी 3 जनाको पासपोर्ट छैन सर।
ए तपाईँहरूलाई क्यानाडा पुर्याउने भनेर भनिएको थियो, तर कति भयो तपाईँहरू त्यहाँ बस्नुभयो, कति समय भयो?
हामी बसेको सर 10 महिना भयो सर।
10 महिना भइसक्यो।
हजुर सर।
अनि 10 महिनासम्म तपाईँहरू के गर्दै हुनुहुन्छ? केही काम गरिरहनु भएको छ कि अथवा त्यतिकै बस्ने मात्रै?
नै सर, केही काम गरेको छैन सर। कोठामा बसिरहेको छौँ, केही पनि काम गरेको छैन सर।
ए अनि तपाईँहरूको यो बस्ने व्यवस्था कसले गरिरहेछ, खानपानको व्यवस्था कसले गरिरहेछ त? पठाउँछु भन्ने मान्छेले गरिरहेछ कि अथवा के हो?
बस्ने व्यवस्था त सर तिनीहरूले नै गरिरहेछन्, त्यो नेपालबाट पठाएर खाने बस्ने चाहिँ तिनीहरूले नै दिएका छन्, तर क्यानाडा पठाउने कुनै पनि त्यहाँ प्रोसेस छैन सर। अब हामी पासपोर्ट पनि छैन र हामीबाट पैसा पनि चर्को रूपले उठाइया हो। उहाँबाट नेपालबाटै हामीले 8 लाख बुझाएर आएको हो। यहाँ फेरि 4.5-4 लाख रुपियाँ यहाँ दिन पठायो भने।
प्रति व्यक्ति 8 लाख रुपियाँ बुझाउनु भयो।
एउटा तिन हजुर सर, नेपालमा बुझाइयो सर, 8 लाख रुपियाँ व्यक्तिलाई बुझाइयो सर, एउटा सही सापलाई।
कसलाई बुझाउनु भयो, कसले पठाउँछु भनेको थियो तपाईँहरूलाई क्यानाडा? नाम भन्नुहोस् त।
यो सर रत्नपार्क त्यो लेखा दर्ता चलानीमा कार्यरत एक तिनजनाकै सही साप थियो सर। त्यसले म सबै कुरा बेहोर्छु, मेरो मान्छे ठुलो मान्छे छ दुबईमा, 2-3 वटा कम्पनी छन्, तिमीहरूलाई म गाउँघरकै कारणले पठाउँछु भनेर 4 महिनामा नै क्यानाडा पठाउँछु भनेर पठायो सर।
सही साहब भनेको नाम भन्नुहोस् त। प्रहरी सङ्गठनमा आबद्ध व्यक्ति हुन्?
दिल्ली जङ रोकाए।
प्रहरी हुन्?
हजुर सर, प्रहरी।
ए, घर कहाँ रहेछ उहाँको?
उहाँको घर पनि रुकुम हो सर, हाम्रै एउटै ठाउँको हौँ सर हामी।
तपाईँहरूले पैसा पनि तिनै प्रहरीलाई दिएको हो, उनकै खातामा दिएको हो, उनलाई बुझाएको हो?
हजुर सर, उसकै खातामा हालेको, पछाडिको पैसा चाहिँ फेरि फुर्सद नभएर त्यो यहाँको तिनको साथीलाई हाल्न पठाएको सर। पछाडिको 4.5 लाख, पहिलाको 8 लाख चाहिँ तिनकै खातामा हालेको सर।
को को छन् भन्नुहोस् त, यो गिरोहमा को को छन्? अरू मान्छेहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न तपाईँहरू?
हजुर सर।
यो समूहमा को को छन्? तपाईँहरूलाई ठगी गर्ने समूहमा ती प्रहरी बाहेक अरू को को छन्?
परिवार यहाँ त्यसको अब हामीले पहिला चिनाएनौँ सर, सबैले हामीलाई सबै बेहोर्छु भनेर त्यो प्रहरीले पठाएको। यहाँ चाहिँ हामी यहाँ आइसकेपछि चिनेको चाहिँ राजेन्द्र बहादुर महर्जन भन्ने मान्छे रहेछ सर। त्यसले दुनियाँ नेपालीहरू ठगेर यहाँ बसिरहेको छ।
हजुर
उहिले ठुलो मान्छे छ, म्यान पावर छ भनेर हामीलाई नेपालबाट आश्वासन दिएर म सबै छु, मेरो बिग्रियो भनेपछि म सबै जिम्मेवारी छु भनेर त्यो सही हिसाबले पठायो सर। अहिले हामीलाई त्यसले त्यसले रिस्पोन्स दिन्छ, यो यहाँको जेलमा छ, यहाँको जेलमा पनि सर बुझ्न जान दिँदैन, यहाँ कस्तो छ यस्तो छ, हामीले पासपोर्ट ल्यायौँ यस्तो भनेर त्यो ठाउँमा पनि जाँदैन। रात दूतावासमा जाँदा पनि केही कुराको सुनाइ भएन। त्यस पछाडि हामीले एनआरएनएमा पनि गऱ्यौँ, खासै कुरा केही सुनाइ भएन सर। हामी अलिकति समस्यामा छौँ सर। अब त्यत्रो पैसा तिरेका छौँ, त्यत्रो पैसा तिरेर हामीले कहीँ गएर कमाउने ठाउँ पनि छैन सर। ब्याजै धेरै बढिसकेको छ, हामी एकदम बिचल्लीमा छौँ सर।
हजुर। अनि तपाईँहरूलाई चाहिँ नि क्यानाडामा के कामका लागि पठाउँछु भनेको थियो, त्यसका लागि के के प्रक्रिया पुरा गरेको थियो भन्नुहोस् त? तपाईँहरूलाई वर्किङ भिजामै लान लागेको हो अथवा के हो?
प्रक्रिया कुनै नै सुरु गर्न सर। यिनीहरू नेपालबाट मान्छेहरूलाई यहाँ दुबईमा ल्याउने, दुबईमा 1-1.5 वर्षसम्म अलिअलि भात दिए जस्तो गर्ने, खानापिना खुवाउने, हामीले ललाबिला बनाउने नै प्रक्रिया रहेछ सर। यिनी उहाँबाट चाहिँ अब त्यहाँ दुईवटा कम्पनी छन् ठुल्ठुलो, त्यही कम्पनीको आधारमा उहिले सबै स्किल बनाएर क्यानाडा पठाउँछ, 4 महिनामा क्यानाडा पुगिन्छ भनेर पठाएको सर।
ए, अरू कतिजना साथीहरू हुनुहुन्छ, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ देखाउनुहोस् त, कसरी बसिरहनु भएको छ उहाँहरू? अरू अरू को को हुनुहुन्छ?
यतातिर हुनुहुन्छ सर, उता कोही यता सुत्नु भएको छ, यसरी सुत्नु भएको छ, कोही यता हुनुहुन्छ सर, कोही अब क्यामेरामा देखिन पनि अलिकति अब लाज मान्नु भएको छ, कोही यता हुनुहुन्छ सर।
ठिक छ। अब ती प्रहरी तपाईँहरूको सम्पर्कमा छन् कि छैनन्, के भन्छन् त उनले? सुन्दै हुनुहुन्छ?
हजुर सर।
सुन्दै हुनुहुन्छ तपाईँले मलाई?
छन् कहिले काहीँ अब यस्तैमा हामी यो गर्छौँ भने बेला म बेहोर्छु पनि भन्छु सर। कहिले काहीँ फेरि म केही पार्न मैले पठाउने होइन, त्यो दलालले पठाउने हो भन्छु। हामी म त्यसलाई चिनेर आएका होइनौँ, हामी तपाईँलाई चिनेर नै आएका हौँ नेपालबाट। जे गर्नु छ तपाईँले गर्नुपर्छ, हामी उसलाई चिन्दैनौँ। अब तपाईँको पो साथीभाइहरू हामीलाई भनेर हामी दलालबाट ठगिन्छौँ भनेर पुलिसबाट आएको सर। पुलिसले नै यस्तो भएको छ सर।
हस्, ती प्रहरी अधिकारी तपाईँहरूको सम्पर्कमा छन् अहिले कि अथवा सम्पर्कविहीन भइसके? तपाईँहरूलाई ब्लक गर्ने, तपाईँहरूकोबाट कन्ट्याक्ट लिस्ट हुने के छ?
अनि सम्पर्कमा त छन् सर, अब आधिकारिक कुरा हुँदैन। अहिले 10 महिना भइसक्यो, घरमा बालबच्चाले पनि अब खाना पाएको छैन, त्यस्तो भयो। 10 महिनासम्म भन्दा पनि अझै पनि वेट बस भन्ने कुरा त यत्रो समस्या बुझ्नुहुन्न तपाईँले, हामीलाई कत्रो समस्या परेको छ भन्दा पनि खासै सुनाइ हुँदैन सर।
तपाईँहरूको पासपोर्ट पनि थुतेको छ होइन?
पासपोर्ट पनि छ सर, त्यो हामी एमइसीमा गएर यस्तो मान्छेले पासपोर्ट लगाएको छ, यो मान्छेले लगायो हो, नेपालबाट पठाउने चाहिँ छुट्टै हो, हामीलाई पासपोर्ट मात्रै मागिदिनुहोस्, पहल गरिदिनुहोस्, हामी सबै प्रक्रिया नेपालमै गएर गर्छौँ भन्दा पनि एमइसीले पनि हेरेन सर। हामीलाई श्रम गरिदिने भनेर रुपियाँ पठाएर त ल्याउनु सर, हामीबाट श्रमै नगरेर पठाइदिएछौँ सर। फेरि श्रमै नगरेर उहाँको इमिग्रेसनले चाहिँ छिरायो, यहाँ चाहिँ श्रम छैन भनिदिन्छ सर। अब हामी विदेश पहिलोचोटि आएको सर, अलिकति अब त्यो सम्बन्धी थाहा भएन, त्यहाँ सेटिङमा पठाएका छन् सर, उहाँको इमिग्रेसनबाट यहाँ श्रम छैन भन्छ फेरि।
ए, अनि अब तपाईँहरू तपाईँहरूको भनाइ चाहिँ के छ भन्नुहोस्, नेपाल फर्कने हो कि अथवा तपाईँहरू फेरि पनि भयो भने क्यानाडा नै जान्छु भन्ने?
हाम्रो भनाइ सर, अब हाम्रो त्यत्रो पैसा सर कुनै ठाउँ गएर पनि अब खाडी मुलुक अनेर त यहाँ बसेर पनि कमाउन सक्दैन। हामीलाई त्यो अरूभन्दा पनि हामीलाई यहाँबाट उद्धार गर्नु पर्यो र त्यसको क्षतिपूर्तिसहित हामीले त्यो पैसा पाउनु पर्यो भन्ने भनाइ छ सर हाम्रो। अरूभन्दा पनि अब क्षतिपूर्तिसहित पैसा र यहाँबाट हामीलाई उद्धार गरेपछि हामी अरू केही पनि चाहन्नौँ सर। अब हामी ब्याजै 5-6 लाख ब्याजै भएको छ, 12.5-12 लाख रुपियाँ बुझाएको छौँ। अब त्यत्रो पैसा भएको छ सर। हामी अर्कोको कारणले यसरी नै जिन्दगी डामाडोल भएको छ सर।
हस्, ती प्रहरी अधिकारीको थप डिटेल्स हामीलाई पठाउनु होला। यस गिरोहमा को को संलग्न छन् उनीहरूबारे पनि विस्तृतमा जानकारी हाम्रो टिमलाई गराउनु होला। हाम्रो टिमले यस विषयलाई पक्कै पनि फलोअप गर्नेछ। तपाईँसँग यति धेरै लामो कुराकानी गर्नुको कारण के भने यहाँ प्रहरी अधिकारी नै जोडिएको हिसाबले यो कुराकानीको थप डिटेल्स मैले अलिकति बुझ्न चाहेको हुँ।
हजुर सर। हजुर सर, नेटले राम्रो काम गरेन।
हजुर, हस्, यस विषयलाई हामी फलोअप गर्नेछौँ। हाम्रो टिमले यस विषयलाई पक्कै पनि फलोअप गर्नेछ। दर्शक महानुभावहरू, प्रहरी अधिकारी नै मानिसहरूलाई विदेश पठाउँछु भनेर बिचल्लीमा पार्ने, त्यो पनि 10-10 महिनादेखि ती प्रहरी अधिकारी को हुन् तिनको बारेमा हामी खोजबिन पक्कै पनि गर्नेछौँ। थप अनुसन्धानसहितको रिपोर्ट हामी आगामी श्रृङ्खलामा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। प्रहरी अधिकारी जोडिएका हिसाबले पनि यो कुराकानी अलिकति लम्ब्याए थप बुझ्ने प्रयास मैले गरेको थिएँ। अब यस विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै दर्शकहरू, अहिले पति वियोगमा रहेकी कमला राणालाई घर बनाउँदा लिएको ऋण कसरी तिर्ने र छोराछोरी कसरी पढाउने भन्ने किसिमको चिन्ता पनि थपिएको अवस्था छ। यस्तो अवस्थामा मृतकका परिवारले पाउने क्षतिपूर्तिमा खास गरी के हुन्छ भनेर हामीले जानकारी पनि लिएका छौँ। तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार मेघबहादुरको परिवारले पाउने क्षतिपूर्ति आइसकेको छ र जिल्ला प्रशासन कार्यालयले तोके बमोजिमको प्रक्रिया पूरा गरेर क्षतिपूर्ति बापतको रकम बुझ्न उहाँले परिवारलाई आग्रह पनि गर्नुभएको छ। उनीसँग गरिएको यो छोटो संवाद सुन्नुहोस्। सिडिओ साहब, तनहुँ भीमहाट नगरपालिकाका मेघबहादुर जसको मृत्यु साउदीमा भएको थियो, उहाँको परिवारले पाउने क्षतिपूर्ति जिल्ला प्रशासन कार्यालयमा आएको भन्ने जानकारी पाएका छौँ, आएको हो सर?
त्यो पैसा आएको छ अरे मेघबहादुर राणाको।
हजुर
अनि अब त्यसको नजिकको हकदार सबैभन्दा नजिकको श्रीमती हुन्छ। बिहा नगरेको भए आमा बुवा नजिकको हकदार हुन्छ होइन। अनि नजिकको हकदारले नाता प्रमाणित अनि बिहा अब श्रीमती अनि बिहा दर्ता वडाको सिफारिस सहित आएपछि अनि उनीहरूको खातामा पैसा जम्मा गर्ने हुन्छ। नजिकको हकवाला को छ तपाईँसित सम्पर्क गरेको छ भने त्यसलाई त्यो ढङ्गले डकुमेन्ट जुटाएर जान भन्नु होला।
हजुर, कति क्षतिपूर्ति आएको रहेछ भन्न मिल्ने छ केही अमाउन्ट?
खै त्यो त रकम त कति छ थाहा छैन मलाई, तर त्यो ढङ्गले भन्दैनौँ कि।
उहाँको पत्नी हुनुहुन्छ?
पत्नी हुनुहुन्छ भने पत्नीले बिहा दर्ता अथवा नाता प्रमाणित वडाको सिफारिसहित आएपछि पत्नीले पाउँछ। सबभन्दा नजिकको हकवाला पत्नी नै हुन्छ। पत्नी यदि बिहा अविवाहित छ भने आमा बुवा अब त्यो नजिकको हकदार जो हुन्छ कानुन बमोजिम त्यसले पाउँछ।
हस्, धेरै धेरै धन्यवाद सिडिओ साहब, धन्यवाद। दर्शकहरू, सिडिओ साहबको यो संवाद सुनिहाल्नुभयो र यो परिवारलाई हामी आग्रह गर्न चाहन्छौँ तोके बमोजिमको प्रक्रिया पुरा गरेर अब क्षतिपूर्ति बापतको रकम बुझ्न हुनको निमित्त पनि अनुरोध गर्न चाहन्छौँ। र उहाँहरूले उठाउनु भएको एउटा अर्को माग छ कि मृत्यु के कति कारणले भयो त्यसबारे पनि स्पष्ट रूपमा यो राज्यले छानबिन गर्नुपर्छ भन्ने माग पनि गर्नुभएको छ। र दूतावासले लामो समयसम्म आफूहरूलाई झुटो कुरा बतायो भन्ने किसिमको गुनासो पनि उहाँहरूले गर्नुभएको छ, त्यसतर्फ पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।